परिवारमा हजुरआमा, हजुरबुवा, काका, काकी, ठुलो बुवा, ठुली आमा सबै मिलेर बस्थे। एक दिन त्यो घरमा फुलपातीको दिन एक छोरीको जन्म भयो। घरमा सबैजना आहा, हाम्रो घरमा त फुलपातीको दिन लक्ष्मी पो भित्रिछिन् त भनेर खुसी भएका थिए। त्यो छोरीको जन्म शर्मिला आमाको कोखबाट भएको थियो। ती छोरी शर्मिला आमाकी पहिली सन्तान थिइन्। घरमा निकै खुसीको माहौल थियो। छोरीको नामाकरण गरियो र लक्ष्मी नाम राखियो। लक्ष्मी जसले घरमा सुख र समृद्धि ल्याउँछिन्, जो धनको प्रतीक हुन्। लक्ष्मीको बाबा मनोज एक राष्ट्रप्रेमी र राष्ट्रभक्त थिए। उनी एक नेपाल आर्मी थिए। मनोज निकै परिश्रमी व्यक्ति थिए। आर्मीबाट आएको तलबले परिवारको पेट पाल्न नपुगेपछि उनी खाडी देशको त्यस्तो उखडमौलो चर्को घाममा गएर तातिन बाध्य भए। केही समय पश्चात लक्ष्मी एक वर्षकी भइन्। मनोज फेरि नेपाल फर्किए। मनोज र शर्मिला आफ्नी छोरीलाई निकै माया गर्थे। मनोज फेरि विदेश गयो। बिस्तारै लक्ष्मी तोते बोल्न थालिन्। उनी आमा आमा भनेर बोलाउँदै ताते ताते गरी हिँड्थिन्। केही क्षण त्यत्तिकै बित्यो। त्यसै घरमा फेरि शर्मिलाले एक छोरीलाई जन्म दिइन्। परिवारले छोराको अपेक्षा गरेको थिए। परिवारले दोस्रो छोरीलाई रुचाउँदैनथे। दोस्रो छोरीको पनि नामाकरण भयो र ईश्वरी नाम राखियो। ईश्वरी जन्मेको 13 दिनपछि त्यस परिवारलाई कालो बादलले ढाक्यो। निकै भयानक र अन्धकारको दिन थियो, मानौ कि घरमा केही दुखद घटना घट्न गइरहेको छ। त्यस दिन घरमा हजुरबाको मृत्यु भयो। त्यो निकै भयानक र कालो रात थियो। परिवारमा सबैजना छानाबाट च्यार्ल्याम्मै खसेको जस्तो भयो। हजुरबा घरको ज्येष्ठ हुनुहुन्थ्यो, सबैलाई माया र प्रेम गर्नुहुन्थ्यो। उहाँ बित्दा ईश्वरी भर्खरै 13 दिनकी थिइन्। 13 दिनको क्रिया गरियो र परिवारमा दुःखका दिन सुरु भए। एक दिन एक्कासी लक्ष्मीले आमालाई सोधिन्, आमा, आमा हजुरबा खै? आमा अधुरो मुख अँध्यारो मुख बनाउँदै भनिदिन्छन्, हजुरबा तिमीलाई मिठाई लिन भनेर टाढा जानुभएको छ नि। त्यस्तो भन्दा त्यो आमाको मनमा के बित्यो होला? समय यस्तो थियो कि मानव कोही त उनीहरूबाट रुष्ट छ। बिस्तारै हजुरबा बितेपछि हजुरआमालाई के भयो कसैलाई थाहा छैन। परिवारमा सबैजना बिछडिए र त्यो परिवार परिवार जस्तो भएन। हजुरआमा र शर्मिलाको दिनदिनै भनाभन पर्थ्यो र झगडा हुन्थ्यो। एक दिन राति 9 बजेको समयतिर घरमा निकै ठुलो झगडा पर्यो र त्यही बाँकी परिवार पनि बिछडिए। शर्मिला आमा रातिको समयमा लक्ष्मी र ईश्वरीलाई लिएर घरबाट निस्की। मनोज घरमा नभएको कारण त्यस राति ती आमा छोरीहरूलाई लिएर अलपत्र भएर बुटोल गए। जसोतसो गरी बुटोलमा कोठा खोजेर 2 वर्षसम्म सङ्घर्षले भए पनि त्यहाँ जीवनयापन गरे। समय निरन्तर चलिरह्यो। घरमा भएको त्यस्तो परिस्थितिलाई मनोज एक्लैले धान्न नसक्ने भएकाले शर्मिला पनि वैदेशिक यात्रा गर्न बाध्य भई। उनले आफ्नी दुई छोरीलाई तराईमा स्थित उनको माइत अर्थात् छोरीहरूको मामा घरमा लगेर राखिन् र आफू विदेश गई। विदेशको त्यस्तो तातो गर्मी ठाउँमा गएर दुवैले काम गरे। यस्ता नेपालमा लक्ष्मी र ईश्वरी ठुली हुँदै थिए। उनले आमा बाबाको माया पाउने बेलामा माया पाइनन्। लक्ष्मी र ईश्वरीलाई मामा घरमा माया गरे तापनि त्यहाँको गाउँलेको मुख कहाँ बन्द रहन्थ्यो र? शर्मिलाको बारेमा अनेकौं कुरा बनाए। जाबो एउटा घर पनि सम्हाल्न नसकेर घर झगडा गरेर आई। कस्तो कलङ्क छोरी जन्माए कि आफ्नै हजुरबालाई पनि बाँकी राखिन र अहिले यहाँ ल्याएर छाडेकी छे। यस्ता अनेकौं कुराहरू गाउँलेले भने। ती सबै कुरा लक्ष्मीले सुनिरहन्थे। त्यो कुरा सुन्दा उनलाई मनमा चसक्क बिस्थ्यो। उनी आफ्नी बहिनीलाई निकै माया गर्थे। बहिनीलाई आफूसँगै विद्यालय लाने, विद्यालयबाट ल्याउने सबै काम गर्थे। समय उस्तै रहँदैन। एक्कासी समयले यसरी मोड लियो कि ती 9 वर्षीय बालिकालाई एक्लोपन महसुस हुन थाल्यो। उनलाई बिस्तारै बिस्तारै आफूले पनि हेला भोगिरहेको जस्तो महसुस भयो। उनी दिनदिनै राति रुन्थिन् र कराउँथिन्, आफ्नी आमा र बाबालाई याद गर्थिन्। उता मनोज र शर्मिला भने लगातार मेहनत गर्दै बसे। उनीहरूको मेहनतले एक दिन रङ ल्याउनेछ भन्ने विश्वास उनीहरू राख्थे। हप्ता, महिना, वर्ष र दिनौँ बित्यो। मनोज र शर्मिलाले सफलता हासिल गरेका थिए। त्यति बेला उनीहरू नेपाल आउने चालोमालो गरे। लक्ष्मी 11 र हो नि आमा, हामी निकै ठुली भइसक्यौँ भन्दै भन्छन्। मनोज र शर्मिला त्यति बेला निकै खुसी थिए। उनीहरूको सफलता देखेर त्यो कुरा काट्ने गाउँलेको मुख पुरै बन्द भयो। अन्तत त्यो बिछरिएको परिवार फेरि समेटियो र उनीहरूले खुसीसँग काठमाडौँ